नमस्कार, आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी दक्षिण कोरियाको अध्यागमन र श्रम नीतिमा एउटा विशेषज्ञले प्रस्ताव गरेको निकै महत्त्वपूर्ण प्याराडाइम सिफ्ट अर्थात् वैचारिक रूपान्तरणको गहिरो विश्लेषण गर्दैछौँ। कोरियाको श्रम बजारलाई यसो नजिकबाट निहाल्ने हो भने नि त्यहाँ अहिले एउटा ठूलो सङ्कट छ। कसरी एउटा सानो नीतिगत परिवर्तनले अस्थायी श्रमलाई दीर्घकालीन आर्थिक शक्तिमा बदल्न सक्छ भन्ने कुरा आज हामी बुझ्नेछौँ। यो साँच्ची नै चासो लाग्दो विषय छ, त्यसैले ढिला नगरी सिधै विषयवस्तुतर्फ लागौं। आजको यो विश्लेषणमा हामी मुख्यतया चारवटा कुराहरू हेर्नेछौँ। पहिलो, E9 भिसाको समस्या। दोस्रो, E74 visa समाधान। तेस्रो, चारवटा रणनीतिक भिसा सुधारहरू र अन्त्यमा यसले ल्याउने दीर्घ आर्थिक भविष्य। सबैभन्दा पहिले एउटा गम्भीर प्रश्नबाट सुरु गरौँ है। किन दक्षिण कोरियाले आफ्ना सबैभन्दा दक्ष विदेशी कामदारहरू लगातार गुमाइरहेको छ? सोची हेर्नुहोस् त, उद्योग र व्यवसायहरूका लागि यो कति पीडादायक अवस्था होला। एउटा कम्पनीले वर्षौं लगाएर कामदारलाई तालिम दिन्छ, उनीहरू काममा एकदमै पोख्त हुन्छन् अनि ठ्याक्कै उनीहरूले सबैभन्दा धेरै उत्पादन दिने बेलामा देश छोडेर जानुपर्ने बाध्यता आइलाग्छ। यस्तो किन भइरहेको छ त? वास्तवमा यसको मुख्य जरो हाम्रो वर्तमान प्रणालीमै लुकेको छ।
आउनुहोस्, पहिलो खण्डबाटै सुरु गरौँ। E9 भिसाको समस्या। वर्तमान श्रम प्रणालीमा कसरी एउटा संरचनात्मक पासो लुकेको छ भनेर अब हामी हेर्नेछौँ।
यो प्रक्रियालाई अझ प्रष्टसँग बुझौँ। E9 भिसामा आउने कुनै पनि कामदार सुरुमा 3 वर्षको लागि आउँछ। त्यसपछि उसले 1 वर्ष 10 महिनाको म्याद थप्न पाउँछ अनि फेरि स्वदेश फर्केर पुनः प्रवेश गरेपछि थप 4 वर्ष 10 महिना बस्न पाइन्छ। अब यो सबै समय जोड्ने हो भने नि ठ्याक्कै 9 वर्ष 8 महिना हुन्छ, अर्थात् 10 वर्षभन्दा अलिकति कम। यो भनेको एउटा यस्तो कठोर एक्सपायरी डेट हो जसले दक्ष कामदारहरूको सिप जतिसुकै राम्रो भए पनि उनीहरूलाई देश बाहिर निकाल्न बाध्य पार्छ। कानूनले नै उनीहरूलाई स्पष्ट रूपमा अस्थायी भनेर तोकिदिएको छ।
अहिले सरकारले यसको समाधानको रूपमा E9 visa भएका कामदारका परिवारलाई कोरिया ल्याउन दिन जस्ता नीतिहरूमा पनि विचार गरिरहेको छ। सुन्दा राम्रो लाग्छ नि, होइन र? तर विशेषज्ञहरू के भन्छन् भने यस्ता अस्थायी समाधानहरू पूर्ण रूपमा असफल हुन्छन्, किनभने परिवारलाई ल्याउन दिए पनि त्यो 9 वर्ष 8 महिनाको कठोर समयसीमा त जहाँको त्यही छँदैछ नि। अन्तत कामदार र उनीहरूको परिवारले देश छोड्नै पर्छ। यसले गर्दा उत्पादनमूलक क्षेत्रले निरन्तर रूपमा प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेनको चक्रीय समस्या भोगिरहनुपर्छ। त्यसैले यो समस्यालाई जरैदेखि उखेल्ने समाधान पक्कै पनि होइन।
त्यसो भए समाधान के त? अब लागौं हाम्रो दोस्रो खण्डतर्फ, E74 visa समाधान। यहाँ हामी अस्थायी मानसिकताबाट दीर्घकालीन बसोबासको रणनीतितर्फ कसरी सर्ने भनेर बुझ्नेछौँ।
यी दुई भिसाहरू बीचको भिन्नता एकदमै रोचक छ। एकातिर हामीसँग E9 visa छ, जुन नितान्त छोटो अवधिको र चक्रीय श्रम हो। यसमा 10 वर्षभन्दा कम मात्र बस्न पाइन्छ र पारिवारिक अवस्था एकदमै अस्थिर हुन्छ। अनि अर्कोतिर हेर्नुहोस् त, प्रस्तावित E74 visa छ। यो भनेको दीर्घकालीन बसोबासको ढोका हो। यसमा हरेक 2 वर्षमा भिसा नवीकरण गर्न सकिन्छ र यसले कालान्तरमा F299 जस्तो स्थायी प्रकारको रेसिडेन्सीमा पुग्ने बाटो खोल्छ। यसले गर्दा परिवारहरू कोरियामै स्थिर रूपमा जोडिन सक्छन्। कम्पनीहरूको लागि आफ्ना दक्ष जनशक्तिलाई गुमाउनुको सट्टा सम्पत्ति बनाउने यो एउटा उत्कृष्ट अवसर हो।
अब हामी यस प्रस्तावको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। खण्ड 3, चार रणनीतिक भिसा सुधारहरू। भिसा रूपान्तरणलाई कसरी प्रभावकारी बनाउने भन्ने नीतिगत संयन्त्रहरू अब हेरौँ। यो प्रस्तावले E74 भिसालाई औद्योगिक प्रतिभाहरू टिकाउने एउटा शक्तिशाली हतियार बनाउन मुख्य चारवटा सटीक र रणनीतिक कदमहरूको रूपरेखा तयार पारेको छ। ती हुन् सिपको पुनःपरिभाषा गर्ने, जीवनसाथीलाई सशक्त बनाउने, वफादारीलाई पुरस्कृत गर्ने र कोटा विस्तार गर्ने। आउनुहोस्, यी प्रत्येक कदमहरूलाई अझ गहिराईमा बुझौँ। पहिलो सुधार हो सिपको पुनः परिभाषा। अहिलेको प्रणालीमा के छ भने नि, कामदारको मूल्याङ्कन ऊ कति वर्ष काम गर्यो भन्ने आधारमा मात्रै हुन्छ। तर स्रोतको तर्क के छ भने मूल्याङ्कन त वास्तविक र विशिष्ट सिपमा आधारित पो हुनुपर्छ। उदाहरणका लागि खाद्य उत्पादनमा साधारण प्याकिङको काम गर्ने व्यक्ति र डाई कास्टिङ जस्तो जटिल प्राविधिक काम गर्ने व्यक्तिको सिप स्तर पक्कै पनि एउटै हुँदैन नि। त्यसैले केवल काम गरेको वर्ष मात्र जोडेर हुँदैन, उद्योग विशिष्ट विशेषज्ञतालाई पहिचान गर्न एकदमै जरुरी छ। यही कारणले गर्दा यहाँ एउटा एकदमै महत्त्वपूर्ण सिफारिस गरिएको छ। व्यावसायिक प्रमाणपत्र र योग्यताका लागि दिइने अधिकतम अङ्क बढाउनुपर्छ।
अहिले यो अङ्क 20मा मात्र सीमित छ। विशेषज्ञको प्रस्ताव के छ भने यसलाई बढाएर सिधै 50 पुर्याउनुपर्छ। यसो गर्दा आफ्नो क्षेत्रमा साँच्चै विशेषज्ञता हासिल गरेका र उद्योगलाई नभई नहुने प्राविधिकहरूले उचित पुरस्कार पाउँछन् र उनीहरूलाई भिसा परिवर्तन गर्न निकै सहज हुन्छ।
अब दोस्रो सुधारतर्फ लागौं, जुन हो जीवनसाथी वा स्पाउसलाई सशक्त बनाउने। E74 visa वाहकको जीवनसाथी F3 भिसामा कोरिया आउँछन्, तर अहिले उनीहरूलाई काम गर्ने अधिकार एकदमै सीमित छ। यहाँनिर विशेषज्ञको स्पष्ट दृष्टिकोण छ, यदि विदेशी कामदारहरू कोरियामै लामो समय बस्छन् भन्ने चाहना राख्ने हो भने उनीहरूको परिवार आर्थिक रूपमा सबल हुनुपर्छ। त्यसैले F3 visa वाहकहरूलाई पनि उत्पादनमूलक र सेवा क्षेत्रमा काम गर्ने अधिकार दिनुपर्छ। एउटा मात्र कमाइले कोरिया जस्तो महँगो ठाउँमा परिवार पाल्न पक्कै गाह्रो हुन्छ। आर्थिक कठिनाइकै कारण उनीहरूले कोरिया छोड्ने अवस्था पक्कै पनि आउन दिनु हुँदैन।
तेस्रो सुधार भनेको कम्पनीप्रतिको वफादारीलाई पुरस्कृत गर्ने बारे छ र यो निकै गजबको छ। अहिलेको प्रणालीमा एउटै कम्पनीमा 3 वर्षभन्दा बढी बसे पनि कामदारले जम्मा 20 अङ्क मात्र पाउँछन्। तर प्रस्तावित प्रणालीले एउटा तहगत पोइन्ट सिस्टम ल्याउँछ। हेर्नुहोस् त, 3देखि 4 वर्ष बस्नेलाई 20 अङ्क, 4देखि 5 वर्ष बस्नेलाई 30 अङ्क र 5 वर्षभन्दा बढी एउटै कम्पनीमा काम गर्नेलाई त सिधै 50 अङ्क दिने प्रस्ताव छ। यसले कामदारहरूलाई एउटै कम्पनीमा लामो समय टिकिरहन निकै ठूलो प्रोत्साहन दिन्छ र प्रतिस्पर्धी कम्पनीहरूले दक्ष कामदार चोर्ने प्रवृत्तिलाई पनि रोक्छ।
चौथो सुधार चाहिँ कोटा विस्तारसँग सम्बन्धित छ। अहिले कम्पनीहरूले आफ्ना स्वदेशी कामदारको अनुपातमा सीमित सङ्ख्यामा मात्र विदेशी कामदारलाई E74 भिजामा रूपान्तरण गर्न सक्छन्। यसले गर्दा कम्पनीभित्रै कामदारहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुन्छ र कोटा नपुगेर दक्ष कामदारले कम्पनी नै छोड्नुपर्ने अवस्था आउँछ। त्यसैले स्रोतले के सिफारिस गरेको छ भने सामान्य उद्योगहरूको लागि यो रूपान्तरण कोटालाई बढाएर 40% पुर्याउनुपर्छ। अझै जनसङ्ख्या घटिरहेका क्षेत्रहरू वा आधारभूत उद्योगहरूका लागि त यो कोटालाई बढाएर 60%सम्म पुर्याउनुपर्छ भन्ने बलियो सुझाव छ।
अब हामी यो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। खण्ड 4, दिगो आर्थिक भविष्य। यो सम्पूर्ण नीतिगत परिवर्तनले दक्षिण कोरियाको समग्र अर्थतन्त्रलाई कसरी फाइदा पुर्याउँछ त? आउनुहोस् हेरौँ।
स्रोतमा एउटा उत्कृष्ट र सकारात्मक आर्थिक चक्रको व्याख्या गरिएको छ। जब अध्यागमन नीति स्थिर हुन्छ नि, तब उद्योगहरूले आफ्ना सबैभन्दा दक्ष र कोर प्रतिभाहरूलाई टिकाइराख्न सक्छन्। दक्ष जनशक्ति हुँदा कम्पनीहरूको प्रतिस्पर्धात्मक क्षमता ह्वात्तै बढ्छ। कामदारहरूले आफ्नो परिवारसहित कोरियामै लामो समय बसोबास गर्ने भएपछि उनीहरूले स्थानीय स्तरमै खर्च गर्छन्, जसले स्थानीय र क्षेत्रीय अर्थतन्त्रलाई सिधै माथि उकास्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले स्थिर पारिवारिक बसोबासलाई बढावा दिन्छ, जसले अन्ततः सिङ्गो समाजलाई नै बलियो बनाउँछ।
अन्त्यमा एउटा निकै विचारणीय प्रश्न उठ्छ, के यी रणनीतिक नीतिगत परिवर्तनहरूले अस्थायी श्रमलाई साँच्चै नै स्थायी आर्थिक इन्जिनमा रूपान्तरण गर्न सक्लान् त? आज हामीले हेरेका प्रमाण र प्रस्तावहरूले के देखाउँछन् भने सही दिशामा चालिएको यो एउटा कदमले दशकौंदेखिको सिपयुक्त कामदारको अभावलाई स्थायी रूपमै समाधान गर्न सक्छ। यो केवल कामदारको लागि मात्र होइन, समग्र देशकै आर्थिक भविष्यको लागि एउटा निर्णायक मोड हुन सक्छ। यो गहिरो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।